अहिलेसम्मको इतिहासमा कुन चाहिँ नेतालाई नागरिकले आफ्नो चाहिँ लाल पूर्जा समेत दिएर सहयोग गर्छु भनेर जनता सडकमा आएको थियो, ल भन्नुहोस्, हैन? भनेपछि यो त इतिहास त रचिसकेको अवस्था छ कि है। त्यो भएर अघि मैले भनेको उखान, बाघको मुख खाए पनि रातै नखाए पनि रातै, हैन? रवि लामिछानेलाई बाहिर निकाले पनि यहाँ सबै बढारिनेवाला छ, भित्रै राख्दा पनि सबै बढारिनेवाला छ। त्यसकारण हामीले धेरै चिन्ता गर्नु पनि पर्दैन है। मैले यो अहिले बोलेको चाहिँ एकदम राजनीतिक भाषा भएर हैन, राजनीतिक भाषामा नेतृत्वले गरेको यो त्याग हो। उहाँले गरे त्याग त उहाँले आफ्नो लागि बस्या हो र थोरै होइन नि त, आम नागरिकको लागि हैन, यहाँ यो देशको सुशासनको लागि, यो देशमा अहिलेसम्म भ्रष्टाचारमा लिप्त भएको एउटा कर्मचारी पनि नछोडौँ भन्नुभएको छ नि त, हैन?
राष्ट्रिय स्वतन्त्र पार्टी हो। यसमा कुनै हामीले वैदेशिक वाद र कुनै कसैको चाहिँ राजनीतिक विचार बोकेर आएका छैनौँ। हामी मात्रै चाहिँ यो देश बनाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको मूल उद्देश्य भनेकै यो देशबाट भ्रष्टाचार र बेथिति हटाएर यो देशमा चाहिँ बस्न लायक बनाउने। यो कन्ट्री हाम्रो जसरी चाहिँ अहिले विदेशमा जाँदाखेरि साथीभाइहरूको कुरा मैले सुन्छु, हाम्रो पासपोर्ट देख्ने बित्तिकै अलिकति हेप्ने खालको प्रवृत्ति विदेशमा चाहिँ सुनिन्छ होइन। त्यो चाहिने प्रवृत्ति कमसेकम हटोस्, नेपालको पनि सम्मान होस्, हाम्रो पासपोर्ट देख्ने बित्तिकै इज्जत सम्मानका साथ विदेशीहरूले पनि हेरुन् भन्ने बनाउनको लागि यो देशलाई हामी एउटा सम्मानित स्थानमा समृद्ध बनाउनको लागि लागि परेका छौँ। कोही यसमा स्वार्थ बस चाहिँ लागेको भुलचुकले पनि आउनु भएको छ अथवा आउने तयारी गर्नुभएको छ भने क्षमा गर्नुहोला, मैले हात जोडेर बिन्ती गर्छु। स्वार्थवश कुनै किसिमको स्वार्थ बोकेर यो पार्टीमा नलागिदिनु होला, नत्र भने तपाईँको पनि समय खेर जान्छ र हाम्रो पार्टीको पनि बदनामी हुन्छ भन्ने कुरा म यहाँहरूलाई विनम्रताका साथ जानकारी गराउन चाहन्छु। एकदमै निस्वार्थ भावले देश र जनताको सेवा गर्छु भन्ने भावना तपाईँको मनभित्र छ भने आउनुहोस्, स्वागत छ। मिलेर सँगै हातेमालो गरेर यो देशको निर्माणमा आफ्नो आफ्नो जति सकिन्छ थोरै थोरै थोपा थोपा गरेर पनि योगदान दिउँ र यो देशलाई एउटा बस्न लायक देश बनाऊँ। सबैको योगदान यसमा खाँचो छ, एउटाले गरेर केही पनि हुँदैन साथीभाइहरू। यसमा 3 करोड नेपाली जनता, दाजुभाइ दिदीबहिनी आमा बुवा सबैको सहयोगको आवश्यकता छ। र अन्तमा म लामो बोल्दिनँ, अरू साथीहरू पनि हुनुहुन्छ। अन्तमा चाहिँ नि यो आउँदै गरेको आगामी निर्वाचनमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू 3 करोड नेपाली जनता देश विदेशमा रहनुभएका जति हुनुहुन्छ सबैले एकपटकलाई राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीमा मतदान गरेर अत्यधिक बहुमतका साथ यो देशमा राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमतको सरकार 5 वर्षसम्म लगातार यो देशलाई चाहिँ एउटा भिजनका साथ, एउटा योजनाका साथ सञ्चालन गर्नको लागि अवसर प्रदान गरिदिनु हुन विनम्रताका साथ अनुरोध गर्दै म आफ्नो दुई शब्द अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। अन्तमा पुनः अजय भाइलाई विशेष हृदयदेखि स्वागत गर्दछु र जसरी चाहिँ नि तपाईँले समाजलाई, युवाहरूलाई जोड्नु भएको छ, यो युवाको शक्तिलाई राष्ट्र निर्माणमा चाहिने खर्चिने चाहिने एउटा उत्साह तपाईँले सबैमा जगाइदिनु होला भन्दै विनम्रताका साथ अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय घन्टी।
हस्, धन्यवाद। हाम्रो बागलुङ भनेर आउनु भएको छ भाइ। अनि यो राजु लामा भाइको के थियो विषय? एकदम रिसाउनु भएको छ, मैले त्यही भएर तानेको। ल भन्नु त हाम्रो राजु लामा भाइ, ल प्लिज।
हजुर, नमस्ते हजुर। अब यो राजनीतिको बारेमा त अब खासै राम्रो पक्ष नराम्रो पक्ष सबैको आफ्नो छँदैछ होइन। तर जुन हाम्रो रवि सरमाथि गर्नुभएको यो यस्तो व्यवहारले चाहिँ हामी एकदम दुखी छौँ। हामी जुन पार्टीमा गए पनि हुने चाहिँ केही पनि होइन, तर एउटा सबैको समर्थनले गर्दाखेरि गएर देशले एउटा राम्रो न्याय पाउँछ भने त्यसको लागि रवि दाई एकदम अगाडि बढ्नु भएको छ, त्यसलाई समर्थन गर्नुपर्छ। अनि अर्को कुरो, यो चुनावभन्दा अगाडि हाम्रो रवि दाईलाई चाहिँ निकाल्ने प्रोसेसिङमा भित्र बसे पनि मान्छेले
निकाल्नुपर्छ, हामी पनि त्यही लाइनमा छौँ हैन, निकाल्नुपर्छ भन्ने लाइनमै छौँ। अबको हप्ताको पेशी के आउँछ हैन, सम्भवतः कानुनी रूपमा नै उहाँ क्लिन चिट लिएर आउनुभयो भने यो एकदम सधैँको लागि एउटा बाटो सफा हुन्छ भनेर प्रतीक्षा गरा हो।
हैन, एउटा छलफल पनि भइरहेछ, हाम्रो साथीहरूले भेटघाट पनि गरिराख्नु भएको छ। अब यो बाटोबाट न्याय पाइएन भने जनताको अदालतमा जाने दिन त आइरहेछ हैन।
हजुर।
त्यही भएर हामी अझै पनि आशावादी छौँ, प्रतीक्षा गरौँ है,
अब यो जाने दिन अब हुँदा हुँदै चुनावको टाइमिङ आइसक्यो, चुनावभन्दा अगाडि चुनाव कसैलाई गर्न दिने भएन होइन, कि निष्पक्ष रूपमा सबैलाई चुनावमा खडा हुने अवस्था गरिदिनु पर्यो होइन, कुरा त्यही हो।
प्रतीक्षा गरौँ।
त्यही भएर यसो बोल्न मन लाग्यो। अब यो म अरू अरू पार्टीको यो हाम्रो टिकटक लाइभमा पनि जान्छु, धेरैजनासँग झगडा गर्छु होइन, बोल्छु आफ्नो मनको कुरा।
एउटा नेपाली उखान छ नि, खाए पनि बाघको मुख रातै, नखाए पनि बाघको मुख रातै भने जस्तो हैन। रवि लामिछानेलाई बाहिर निकाले पनि यिनीहरूको सर्वस्व सकिनेवाला छ हेर्नुहोस् हैन। बाहिर निकाल्यो भने त्यो स्पिडमा चाहिँ जनताको माझमा जानुहुन्छ, जनताले मन पराएको व्यक्ति हो, जनताले मन पराएको नेता हो हैन। आजसम्म तपाईँहरूले नेपालको इतिहासमा कुन चाहिँ नेताले यति धेरै लोकप्रिय मत ल्याएको थियो नम्बर 1? आजको अहिलेसम्मको इतिहासमा कुन चाहिँ नेतालाई नागरिकले आफ्नो चाहिँ लाल पूर्जा समेत दिएर सहयोग गर्छु भनेर जनता सडकमा आएको थियो ल भन्नुहोस् हैन। भनेपछि यो त इतिहास त रचिसकेको अवस्था छ कि है। त्यो भएर अघि मैले भनेको उखान, बाघको मुख खाए पनि रातै नखाए पनि रातै हैन। रवि लामिछानेलाई बाहिर निकाले पनि यहाँ सबै बढारिनेवाला छ, भित्रै राख्दा पनि सबै बढारिनेवाला छ। त्यसकारण हामीले धेरै चिन्ता गर्नु पनि पर्दैन है। मैले यो अहिले बोलेको चाहिँ एकदम राजनीतिक भाषा भएर हैन, राजनीतिक भाषामा नेतृत्वले गरेको यो त्याग हो। उहाँले गरे त्याग त उहाँले आफ्नो लागि बस्या हो र थोरै होइन नि त, आम नागरिकको लागि हैन, यहाँ यो देशको सुशासनको लागि, यो देशमा अहिलेसम्म भ्रष्टाचारमा लिप्त भएको एउटा कर्मचारी पनि नछोडौँ भन्नुभएको छ नि त हैन। राजनैतिक लाभ लिएर राजनैतिक लाभमा हिँडेका एकजना व्यक्तिको पनि सम्पत्ति छानबिन गर्नुपर्छ भन्नुभएको छ नि त हैन। यो भन्दा त तपाईँको अहिलेको ब्युरोक्रेसीदेखि लिएर अहिलेसम्मको राजनैतिक नियुक्ति खाएका राजदूतदेखि लिएर हैन, यो देशमा बनेका प्रधान न्यायाधीश, आइजिपीदेखि लिएर कुनै व्यक्तिलाई पनि नछोड्ने उहाँको जुन उद्घोष छ त्यो उद्घोषसँग डराएर सबैजनाकोले चाहिँ एउटा घेराबन्दी गरेको अवस्था हो कि। तर कहिलेसम्म गर्छन् त? जब जागा तब सबेरा। हेर्नुहोस्, जनता जागिसकेका छन् हैन, जनताले यो बुझिसकेका छन्। अहिले त नेपालको डाँडा काँडा, रुख बिरुवा, ढुङ्गा माटो, पात पतिङ्गर सबैले थाहा पाइसकेका छ कि उहाँमाथि अन्याय गरेको हो हैन। त्यसकारण हरेक दलमा बसेका मान्छेहरूले विवेकपूर्ण तरिकाले एकपटक त रवि लामिछानेलाई न्याय दिने हो, भोट हाल्ने हो भनेको छ कि है। त्यसकारण हामी धेरै अत्ताली हाल्नुपर्ने आवश्यक छैन। तर यति भन्दै गर्दा तपाईँको पक्षमा म के सहमत छु भने उहाँलाई चुनाव अगाडि निकाल्नुपर्छ भन्ने पक्षमा चाहिँ म एकदम सहमत छु है। अब त्यो निकाल्नका लागि के के गर्नुपर्छ अब बसेर सरसल्लाह गर्नुपर्छ है त।
त्यही त, भित्र राखेर अब लिडरलाई नै भित्र राखेपछि मान्छेको त्यो अब मनको कुराहरू र गर्न लागेको आँटहरू नै फरक पर्छ होइन।
तपाईँको जवाफ
त्यही भएर भित्रमा होइन बाहिर राखेर नै काम गर्नुपर्छ।
हो, त्यसले भन्नुभएको कुरा एकदमै सही हो, त्यो मिलाउँदै जानुपर्छ।
अनि अर्को कुरा, हजुर, अनि अर्को कुरा कस्तो छ भने यसलाई
तर अब अघि नै भने नि त, समस्या राजनैतिक प्रतिशोध भएको कारणले हामीले भने जस्तो सोचे जस्तो सजिलै हैन भोलि नै निकालौँ पर्सि नै निकालौँ भनेर निकाल्न सकिने अवस्था छैन हैन। त्यसको लागि ठुलै ठुलै एउटा चाहिँ निर्णय लिनुपर्छ है। अब यति भन्नुपर्छ यो सामाजिक सञ्जालमा, त्योभन्दा धेरै बोल्नु हुँदैन राजु भाइ, तपाईँहरू बुझ्नुहुन्छ हैन। तपाईँहरू जतिको मान्छेले कसरी निकाल्नुपर्छ भन्ने कुरा पनि तपाईँहरूलाई थाहा छ है। अब त्यो आँट हिम्मत गर्ने तबका, त्यो समूह चाहिँ तयार हुनुपर्छ, सजिलो त छैन
ठिक छ, त्यसको लागि हामी तयारीमा छौँ।
अब हाम्रो साथीहरू दाजुभाइहरू भन्नुहुन्छ नि त, कतिजनाले भन्नुहुन्छ नि त रवि सरको लागि त ज्यान दिन तयार छु सिस्टर भन्नुहुन्छ नि त हैन। अब त्यो ज्यान दिन तयार छु भन्ने शब्द चाहिँ व्यवहारमा परिणत गर्नको लागि अब सडकमा निस्किन तयार हुनु पर्यो, त्यो जत्था तयार हुनु पर्यो, त्यो समूह तयार हुनु पर्यो कि है। त्यसको लागि चाहिँ एउटा स्वतन्त्र दाजुभाइ दिदीबहिनीहरूले एउटा अभियानै छेड्नुपर्छ।
हस् हस्, यो मेरो मनको कुरा।
हेर्नुहोस्, असम्भव त केही पनि छैन, असम्भव चाहिँ केही पनि छैन, मैले पनि देख्दिनँ असम्भव चाहिँ है, एकदम सम्भव छ।
म यहीँनिर एउटा कुरा जोड्छु ल हजुर सँगसँगै, हजुरले भनिरहेको कुरा ठ्याक्क। सबैजनालाई नमस्कार यहाँ उपस्थित हुनुभएको होइन। ठ्याक्क दिदीले भनेको कुरा अस्ति जुन 27 को दिन दाङ तुलसीपुरमा हाम्रो एकदमै नगर भेला यो कार्यक्रम भयो नि, त्यति बेला सोर्लिम सरले पनि जोड्नु भएको थियो कि यो कुरा चाहिँ हाम्रो रवि लामिछाने सरको होइन, रवि लामिछाने दाईको चाहिँ पर्सनल्ली रूपमा केही पनि भेटिनँ। पर्सनली रूपमा केही पनि नभेट्दा रवि लामिछाने दाई चाहिँ गोर्खा मिडियाको चाहिँ म्यानेजिङ डिरेक्टर भएर काम गर्नुभएको रहेछ होइन। एउटा सक्षम व्यक्तिलाई एउटा कुनै पनि पोस्ट दिनु भनेको अब देशमा त मन्त्री प्रधानमन्त्री दिइन्छ भनेपछि एउटा कुनै पनि प्राइभेट संस्थाले चाहिँ यो सक्षम छ र यो गर्न सक्ने व्यक्ति छ भनेपछि एउटा जिम्मेवारी पदमा राख्छ र त्यस्तै जिम्मेवारी पदमा गोर्खा मिडियाको भएर बस्नुभएको रहेछ रवि लामिछाने दाई। उहाँको व्यक्तिगत नाममा, रवि लामिछानेको व्यक्तिगत नाममा चाहिँ कुनै पनि एक सुका रकम पनि आएको रहेनछ। गोर्खा मिडियाको मिडिया हाउसको लागि चाहिँ, गोर्खा मिडिया हाउसको लागि चाहिँ रकम आएको रहेछ र त्यो रकम चाहिँ रवि लामिछाने हाम्रो दाईको सिग्नेचरदेखि चाहिँ चालु चलेको भएको भएर चाहिँ यिनीहरूले यसरी प्रतिशोध साधेको रहेछ। म्यानेजिङ डिरेक्टर भनेको एउटा कुनै पनि अर्गनाइजेसनको म्यानेजमेन्टलाई चाहिँ ह्यान्डल गर्ने एउटा लिडर हो। उसले ड्राइभरलाई हेर्नुपर्छ, उसले अरू स्टाफलाई हेर्नुपर्छ, उसले काम गर्नेदेखि माथिदेखि तलसम्मको दायाँदेखि बायाँ सबै मिलाउने भनेको म्यानेजिङ डिरेक्टरको हातमा हुन्छ होइन। त्यो कुराहरू त्यसरी रवि लामिछानेज्यूले चाहिँ म्यानेज गरेर चल्नु भएको रहेछ र पैसा कहाँ कसरी के आयो भनेर चाहिँ अब कतातिर गयो भनेर चाहिँ त्यसरी साधिएको। यो चाहिँ एकदम प्लानबद्ध तरिकाले फसाउन खोजेर जनताको नजरमा चाहिँ साँच्चीकै सहकारी ठग हो भनेर चाहिँ एकजना व्यक्तिलाई भित्र राखिदियो भने चाहिँ हाम्रो अरू कसैको पनि कुराहरू बाहिर निस्किँदैन कि भन्ने एउटा भ्रमित जनतालाई भ्रमित र तर्सित गराउनलाई साधिएको साँच्चीकै राजनैतिक प्रतिशोध भन्नुभएको थियो दिदीले। ठ्याक्कै त्यही गर्न खोजेको रहेछ यो गभर्मेन्टले। पहिला जुन गिरिबन्धुहरू, व्हाइट बडी काण्ड, हरेक कुराहरू फाइल खुल्न लाग्यो। अहिले चाहिँ जनताको।